प्रेसलाई बोलाउनुको मेन के औचित्य हो?
आज तपाईँहरूको बिचमा हामी एउटा प्रेस रिलिज गर्दैछौँ, जो चाहिँ हामी यहाँनिर आउँदो यो 27 र 28 जुलाईको दिन चाहिँ हामी यहाँनिर एउटा नर्थ बङ्गाल किक बक्सिङ च्याम्पियनसिप अर्गनाइज गर्नेवाला छौँ। त्यो चाहिँ नर्थ बङ्गाल किक बक्सिङ च्याम्पियनसिप मात्रै नभएर यो चाहिँ एउटा स्टेटको लागि जुन चाहिँ अगस्त 24 र 25को दिन जुन चाहिँ कलकत्तामा हुनेवाला स्टेट च्याम्पियनसिपको लागि यो छनौट पनि हो नानीहरूको माथि। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हामी सबैजना जतिजना बसेको छौँ, उहाँहरू चाहिँ अब जति पनि यो जुन चाहिँ बी युनाइटेड मार्सल आर्ट एसोसिएसनको चाहिँ एउटा मेम्बर्स पनि हुनुहुन्छ, अन्त यो अर्गनाइजिङ कमिटी पनि उहाँहरू नै हुनुहुन्छ।
स्टेट च्याम्पियनसिप ल्याउनु कसरी चाहिँ ल्याउनु भयो यहाँ बिजनबारी यत्रो सानो ठाउँमा चाहिँ?
यो चाहिँ एउटा स्टेट च्याम्पियनसिप होइन, तर यो चाहिँ स्टेट च्याम्पियनसिपको एउटा सेलेक्सन्स उयो इभेन्ट हो। तर नर्थ बेङ्गलमा चाहिँ यो जुन चाहिँ यो एक्चुली यो इभेन्ट चाहिँ तपाईँको सिलगढीमा हुनेवाला थियो, तर हाम्रो एक्चुली यहाँको यो बिजनबारी भेगको जति पनि नानीहरू छ, अब जस्तै रिम्बिकदेखिको लिएर रिम्बिक लोधोमा भयो, हाम्रो गोकहरू भयो, जति पनि कमान बस्तीको नानीहरूको लागि चाहिँ अब मैले उनीहरूकै लागि सोचेर चाहिँ मैले यहाँ बिजनबारीमा गरौँ भनेर चाहिँ मैले उहाँहरूलाई कन्भिन्स गरिकन यहाँनिर अर्गनाइज गर्दैछु। किनभने अब जुन चाहिँ अब हाम्रो कमान अनि बस्ती भेगको नानीहरूको उनीहरूको फाइनेन्सियल कन्डिसन त्यस्तो राम्रो हुँदैन। अनि त्यसले गर्दा अब सिलगढीमा जानुको लागि उनीहरूको फाइनेन्सियल एक्सपेन्स अलिकति हाईले भएर जान्छ।
तर विगतमा त तपाईँको बाहिरको पनि मान्छेहरू आएको थियो, उनीहरूको पनि एक्सपेन्सिभ त हुन्छ, अब आउँदाखेरि जान खर्च लाग्छ, त उनीहरूले चाहिँ कस्तो एफोर्ड गर्छ, कस्तो प्रकारले बिजनबारी पुग्नुको लागि कहाँ के गर्नु पर्यो, कस्तो गर्नु पर्यो उनीहरूको लागि त के भन्नुहोस्?
एक्चुली यस्तो छ, अब बिफोर लास्ट इयर या लास्ट इयर जुन चाहिँ इभेन्ट अर्गनाइज भयो, अब त्यो चाहिँ हामीले यहाँनिर इन्टर स्कुल अर्गनाइज गरेको थियौँ। इन्टर स्कुल किक बक्सिङ च्याम्पियनसिप थियो। त्यसमा चाहिँ अब त्यहाँ जति पनि स्कुलकै नानीहरू आएको थियो। योपालि पनि त्यही अब जति पनि नर्थ बेङ्गल त छ, तर पनि स्कुलकै नानीहरू चाहिँ यता पार्टिसिपेट गर्छ। तर अब त्योभन्दा अगाडि जस्तै अब 2008देखिको लिएर 2019सम्म जबसम्म यो लकडाउन भएको थिएन, तबसम्म जति पनि नर्थ बेङ्गल च्याम्पियनसिप्सहरू जुन चाहिँ हुँदै थियो, त्यो सबै सिलगढी, अलिपुरद्वार, कुचबिहारहरूमै हुँदै थियो तपाईँको। तर रिसेन्टली चाहिँ अब हामीले जति पनि अब मेम्बर्स हाम्रो यो जो केएफआई, किक बक्सिङ फेडरेसन अफ इन्डियाको जुन चाहिँ मेम्बर्सहरू छ, उनीहरूसँग मैले सल्लाह गरेर चाहिँ हाम्रै नानीहरूको निम्ति चाहिँ मैले यो गेम चाहिँ, इभेन्ट चाहिँ मैले यहाँनिर ल्याएर आएको।
एक्चुअलमा तपाईँको हेडक्वार्टर चाहिँ कहाँ हो?
यो हेडक्वार्टर चाहिँ तपाईँहरूको दिल्ली, यो हाम्रो जुन चाहिँ केएफआईको हेडक्वार्टर चाहिँ दिल्लीमा छ। अन्त जुन चाहिँ यो गामा इन्डियाको हेडक्वार्टर चाहिँ तपाईँको मुम्बईमा छ।
के तपाईँको त्यहाँबाट पनि तपाईँको टिचर्सहरू आउनुहुन्छ कि?
होइन, जो चाहिँ नर्थ बेङ्गल इभेन्ट्समा जुन चाहिँ छ, त्यसमा त त्यहाँनिर उहाँहरू आउनु सक्नुहुँदैन, किनभने अब उनीहरू नेसनल्सहरूले, इन्टरनेसनल च्याम्पियनसिपहरूले गर्दाखेरि उनीहरू सबैजना बिजी हुन्छ। अन्त यहाँको जो नर्थ बेङ्गल कोअर्डिनेटर भएकोले गर्दाखेरि यो जम्मै भार चाहिँ म माथि नै छ।
कस्तो प्रकारको तपाईँले म्यानेज गर्नुहुँदैछ र उनीहरूलाई के सोच विचार राख्नु भएको छ उनीहरूको लागि तपाईँ?
यो जुन चाहिँ अब हामीले नर्थ बेङ्गल च्याम्पियनसिप अर्गनाइज गर्दैछौँ जुन चाहिँ योपालि, त्यो चाहिँ अब पहिला पनि मैले इन्टर स्कुल च्याम्पियनसिप अर्गनाइज गरेँ। त्यस विगतमा जुन चाहिँ इन्टर स्कुल च्याम्पियनसिप अर्गनाइज गर्दा चाहिँ मलाई अलिकति मेन पावरको कमी भएकोले गर्दा म त्यस्तो फ्लोरिस प्रकारले मैले गर्न सकिनँ। बट राइट now अब अहिले चाहिँ हाम्रो यता भाइहरू जति पनि हुनुहुन्छ, उहाँहरूले मलाई एकदमै उनीहरू आफै निस्वार्थ भाव लिएर अब तपाईँलाई हामी सघाउँछु भनेर आइदिएकोले गर्दाखेरि चाहिँ म यसमा चाहिँ धेरै खुसी नै छु। किन भन्दाखेरि अब अहिलेसम्म जति पनि मैले इभेन्टहरू अर्गनाइज गरेँ, त्यसमा मैले कुनै पनि सपोर्ट पाएको थिइनँ। अब साधारण सपोर्टहरू त पाएको थिएँ, तर अब यस्तै अब जस्तै अर्गनाइजिङ गर्दाखेरि अब सपोर्ट भन्दाखेरि अब कुनै पनि अर्गनाइज गर्नुको लागि इच एन्ड एभ्रिथिङमा अब एउटा अर्गनाइज वेमा गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त। तर अब त्यो सपोर्टहरू मैले पाएको थिइनँ। हाम्रो बिजनबारी भेगमा, म प्रपर बिजनबारीको हो र पनि अब मलाई त्यस्तो मैले सपोर्ट पाएको थिइनँ। तर योपालि चाहिँ मैले अब हाम्रो यहाँनिर भाइ राजीव भाइहरू छ, यता हाम्रै अर्पणहरू छ, यता अभिषेक भाइहरू छ, उनीहरूले चाहिँ अब चाहिँ राम्रोसित गरौँ, यसलाई राम्रो प्रकारले अर्गनाइज वेमा गरौँ भन्दाखेरि चाहिँ मैले पनि ओके भनेर चाहिँ म आफै पनि मिटिङमा गएर म चाहिँ यो गेम चाहिँ यता नै लिएर आएको। यो गेम चाहिँ गेम मात्रै नभएर तपाईँलाई अघि नै भनिहालेँ, यहाँ जतिजना नानीहरू छनौट हुन्छ, त्यो नानीहरूलाई चाहिँ 50 टु 70% चाहिँ हामी अर्गनाइज कमिटीबाट नै सपोर्ट गरेर त्यो नानीहरूलाई चाहिँ हामी स्टेट च्याम्पियनसिपमा
तपाईँ अर्गनाइज कमिटी भन्दाखेरि तपाईँ के एसोसिएसनहरू पनि छ?
यो जुन चाहिँ बी युनाइटेड मार्सल आर्ट एसोसिएसन चाहिँ हामीले रिसेन्टली फर्म गरेको, त्योभन्दा अगाडि चाहिँ हामीले किक बक्सिङ एसोसिएसन दार्जिलिङ चलाउँदै थियौँ र केही दिनलाई चाहिँ मैले डिजल्भ गरेर चाहिँ यो बी युनाइटेड मार्सल आर्ट्स हामीले अहिले रिसेन्टली नयाँ फर्म गरेको, जसमा कि यसमा चाहिँ हामीले धेरै अब मार्सल आर्ट्सहरू पनि इन्क्लुड गर्दैछौँ, एमेन्डमेन्ट गर्दैछौँ त्यसमा। अन्त यसमा बी युनाइटेड मार्सल आर्ट चाहिँ हामी अब बिजनबारी मात्रै नभएर धेरै जग्गाको, अब जस्तै अस्ति लास्ट जुन चाहिँ 25 जुनमा मात्रै हामीले एउटा मिटिङ पनि अर्गनाइज गरेको थियौँ। त्यसमा अब खरसाङको भयो, कालिम्पोङ डिस्ट्रिक्टको भयो, यता बाँकुडा, झारग्राम डिस्ट्रिक्टकोहरू भयो, सिलगढीतिरैबाट भयो, उनीहरू सबै हामीसँग एउटा मिलेर एक युनाइटेड भएर चाहिँ हामी काम गर्नेवाला छौँ।
यो तपाईँको युथ एफेयर्ससँग, जिटिएसँग पनि के रिलेटेड छ यो?
हजुर, यो चाहिँ हामी एलाइट मार्सल आर्ट जो चाहिँ जिटिएबाट चाहिँ हामीलाई जो चाहिँ GTA Youth and Sports Youth एफेयर्सको जो उयस छ, उनीहरूसँग पनि टाइअपै छौँ हामी, मेम्बर्स छौँ हामी।
सबैलाई के तपाईँले मेसेज दिन चाहनुहुन्छ?
अब यो गेम चाहिँ अब कस्तो प्रकारको यहाँनिर हुँदैछ, अब तपाईँहरू सबै आएर यसमा अब हेरेर कस्तो प्रकारको हुन्छ यो इभेन्ट, किनभने किक बक्सिङ भन्ने बित्तिकै अब हाम्रो यता साधारण मान्छेहरूले चाहिँ युट्युबमा हेर्दाखेरि चाहिँ वान च्याम्पियनसिप र अब यो एमएमए फाइट, युएफसीलाई मात्रै किक बक्सिङ भनेर सोच्छ। तर यो किक बक्सिङभित्र चाहिँ कतिवटा इभेन्ट हुन्छ र यो कस्तो खालके हो, यो नानीहरूको लागि बेनिफिट छ कि छैन भनेर चाहिँ त्यहाँनिर नै तपाईँले देख्न सक्नुहुन्छ। किन भन्दाखेरि किक बक्सिङ भन्ने बित्तिकै एउटा इभेन्ट मात्रै होइन नि त, किनभने अब जो एमएमए फाइटहरू छ, जुन चाहिँ युएफसी फाइटहरू छ, वान च्याम्पियनसिपहरू, त्यो चाहिँ प्रोफेसनली जान्छ। जुन चाहिँ अब जो नानीहरू चाहिँ कमसेकम 3 वर्ष, 4 वर्ष अगाडिदेखि नै रेगुलरली क्लबमा ट्रेनिङ गरेर उसले डेडिकेटेड डिटर्मिनेसनसँग ट्रेनिङ गर्ने नानीहरू चाहिँ उनीहरू चाहिँ युएफसी, अब यो एमएमए फाइटहरूतिर जान्छ। रिसेन्टली मात्रै लास्ट इयर डिसिडब्ल्यूमा हाम्रो हरि थामी यहाँनिर ऊ च्याम्पियन पनि भएको थियो, होइन।
केही दिन अगाडि नै मैले यो जानकारीहरू पाएँ है। केही दिन भन्दा पनि हाम्रो यहाँ सञ्जय दासबाट चाहिँ यो जानकारीहरू पाएँ कि आगामी दिनमा यस्तो यस्तो अब मार्सल आर्ट होइन, मार्सल आर्टबाट यो किक बक्सिङको कतिवटा एक्टिभिटिजहरू हुँदैछ र यसको टुर्नामेन्ट पनि हुनेवाला छ। यो विषयमा मैले जानकारी पाएँ र एउटा हामी के भयौँ भन्दाखेरि हामी सोसियल्ली अब हामी एउटा सपोर्ट है, यो किनभने यो एउटा खेल मात्रै नभएर होइन, अहिलेको यो युगमा होइन, अहिलेको युगमा हाम्रो नानीहरूले सेल्फ डिफेन्स सिक्नु एकदमै अनिवार्य भएको छ। विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ। यसमा यो मतलब प्रोफेसनल्ली मात्रै नभएर, प्रोफेसनल्ली खेल्नेहरू त हाम्रो भाइहरू हुनुहुन्छ होइन, त्यस्तो मात्रै नभएर विशेष अब हाम्रो नानीहरूले यो सिकेकोमा सिक्दाखेरि सेल्फ डिफेन्स होइन, आफ्नो आत्मरक्षाको निम्ति कसरी आफूलाई आत्मरक्षा गर्न सकिन्छ भन्ने विषयहरूमा पनि मैले कतिवटा कुराहरू बुझेँ। र त्यसले गर्दाखेरि चाहिँ हामी एकदमै हाम्रो युथ हामी जति पनि छौँ होइन, यहाँ उपस्थित छौँ र अझै हाम्रो भाइहरू हुनुहुन्छ र हामी सबै मिलेर यो टुर्नामेन्टलाई हामी एकदमै सफल बनाउने प्रयासमा छौँ र हाम्रो भाइहरूले पनि यसमा सपोर्ट गरिराख्नु भएकै छ।
विगतमा पनि यस्तो केही प्रोग्राम भएको थियो कि योपालि मात्रै यो भएको स्टेट सेलेक्टेड जुन हुँदैछ, यस्तो त भयो?
विगतमा पनि।
यो एक्चुली स्टेटको सेलेक्सन चाहिँ विगतमा भएको थिएन अहिलेसम्म है। अब जति पनि हुँदै थियो डिस्ट्रिक्टमा, डिस्ट्रिक्टबाट नर्थ बङ्गाल, नर्थ बङ्गालबाट स्टेट जाँदै थियो। तर सेलेक्सन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो वर्षदेखि मात्रै हामीले एमेन्डमेन्ट गरेको छौँ। जो नानीहरू प्रपर वेमा सेलेक्ट हुँदैछ, त्यो नानीहरूलाई चाहिँ हामीले एउटा सर्टन एमाउन्ट चाहिँ उनीहरूको लागि राखिदिँदैछौँ। जो चाहिँ अब त्यो जति पनि नानीहरू जो राम्रो राम्रो नानीहरू हुन्छ, उनीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूको फाइनेन्सियल कन्डिसन्स अब पनि अब कतिवटा त एभ्री टाइम त प्यारेन्ट्सले दिनु सक्दैन नि त। अब कुनै पनि जग्गामा जानुको लागि एउटा जबसम्म फाइनेन्सियल सपोर्ट हुँदैन, तबसम्म त्यो नानी एउटा जग्गामा पुग्दैन, जबसम्म उसले पर्फर्म गर्नु सक्दैन। अब कस्तो भन्दाखेरि तपाईँको कुनै पनि चिजलाई अब मैले पर्फर्मेन्स म राम्रो छु, तपाईँले गाउँघरमा याद हुन्छ तपाईँलाई होइन, म राम्रो छु, तर त्यो जग्गामा त्यो लेभलमा देखाउनुको लागि त म पुग्नु पऱ्यो नि त त्यो जग्गामा। त्यसको लागि विदाउट अब पैसा त कुनै पनि जग्गामा पुग्नु सकिँदैन। अब म डिस्ट्रिक्टमा जान्छु, डिस्ट्रिक्टदेखि स्टेट जान्छु, स्टेटदेखि नेसनल जान्छु। मैले त्यो नेसनल्समा पनि मैले सपोर्ट गरेँ, मतलब मैले पैसा बिना त म त्यो जग्गामा जानै सक्दिनँ नि त। तर हाम्रो चाहिँ यो पालिदेखि चाहिँ के अब हाम्रो एउटा मिटिङमा के एमेन्डमेन्ट भएको छ, हामी भाइहरू सबै मिलेर जो नानीहरू चाहिँ यहाँबाट सिलेक्ट हुन्छ, त्यो नानीहरूलाई एराउन्ड एटलिस्ट 50 टु 70% चाहिँ हामी सपोर्ट गर्ने।
अन्तमा के भन्न चाहनुहुन्छ राजु भाइ?
म त यही भन्न चाहन्छु कि आगामी दिनाङ्क 27 अनि 28 तारिकको दिन हुन गइरहेको जुन चाहिँ यो टुर्नामेन्ट छ, यसमा तपाईँहरू सबैजना सहभागी हुनुहोस्, आउनुहोस् अनि यो इभेन्टलाई हेर्नुहोस् र आफ्नो नानीहरूलाई अब आफ्नो नानीहरूले कस्तो प्रकारको यो खेल रहेछ, यो कतिको एउटा हाम्रो नानीहरूको निम्ति चाहिँ उचित हो, होइन, हाम्रो नानीहरूले योबाट के सिक पाउँदैछ भन्ने कुराहरू पनि आफ्नो मतलब आएर तपाईँहरू आएरै प्रेजेन्ट भएर तपाईँले हेर्नुहोस् भन्ने म आफ्नो तर्फबाट चाहन्छु।
म त यति नै भन्छु कि अब म जुन चाहिँ अहिले छु है, जे छु, म त सेन्सेकै थ्रुबाट नै छु है। म यति भन्छु कि भोलिको दिनमा र आउँदो दिनहरूमा चाहिँ जति पनि हामी यहाँ स्टुडेन्ट जति पनि हुन्छ पार्टिसिपेट गर्नेहरू, उहाँहरूलाई एउटा त्यो प्लेटफर्म जुन चाहिँ हामीले पहिला आजभन्दा 2007, 2008मा हामीले जुन चाहिँ गऱ्यौँ, 2000 हामीले सिक्यौँ, सिकेर जति पनि नेसनल इन्टरनेसनल च्याम्पियनसिपहरू खेल्यौँ। 2013मा हामीले बेङ्गाल ओलम्पिकधरि पनि खेल्यौँ। खेलेर आएर पनि हामीले जुन चाहिँ पाउनु पर्थ्यो त्यो नपाउँदाखेरि चाहिँ बिचमा धेरै नै ग्याप भएर बादमा फेरि हामीलाई सेन्सेको थ्रु, सेन्सेले हामीसँग कन्ट्याक्ट गर्दा, हामी सेन्सेसँग कन्ट्याक्ट गर्दाखेरि हामीले त्यो पश्चाताप चाहिँ भोलिको दिनमा त्यो नानीहरूलाई जो जो अब इन्ट्रेस्टेड हुन्छ, जति अब प्यारेन्ट्सहरूबाट पनि हुन्छ एउटा है, त्यो चाहिँ भोलिको दिनमा नहोस् अनि यो प्लेटफर्मले चाहिँ नानीहरूले आफूलाई त्यो परिचय दिनु सकोस् भन्ने चाहिँ।